हाँसो खुसी भोलिलाई साँच्या छु, ऋणै ऋणको भारीमा बाँच्या छु, कति मिठो बोली हजुर।
ऋण धेरै भएर नै यो हामीलाई कतै नछोए जस्तो लागेको हो कि खास गरी हैन। सायद 10-15 लाख हुन्थ्यो भने यतिखेर आधा भारी बिसाए जस्तो हुन्थ्यो है। 5 लाख पैसा पनि चान्चुने पैसा होइन नि त होइन। आफूले मेहनत नगरिकन हामीलाई माया गर्ने हाम्रो नेपाली दाजुभाइहरूले विदेशमा गएर कति दुःखले कमाउनु भएको पैसा हो होइन। उहाँलाई धेरै टर्चर छ, तनाव छ, एकोहोरो हुने बेला बेलामा मैले गीत भनिसक्दा पनि नसोचिरह हुने के कता कता ध्यान पुऱ्याइरह हुने त्यस्तो चाहिँ आदत बसेछ होइन। तर अब केही सुधारिँदै जाला।
सपनीमा देखिन्छेउ किन, देखिन्छेउ किन, कि सकेकी छैनौ र बिर्सिन, एउटा चिठी लेख्न मन लाग्छ।
हे जिन्दगीमा जे सोच्यो त्यही हुन्न, ऋण लाको छ दिन्न लाओस् केही हुन्न, कति मिठो हो बोली हजुर।
र कहिलेकाहीँ सम्झिन्छु, त्यत्रो रकमको सामु यो 4-5 लाख रुपियाँ त केही पनि होइन, अब बाँकी रकम बाइचान्स यस्तै अवस्थामा रोकियो भनेपछि कसरी तिर्ने होला, के गर्ने होला, कहिलेकाहीँ त्यो चिन्ताले त्यो तनावले पनि साह्रै टेन्सन बनाउँछ।
हे धन्यवाद छ आजलाई भोलिलाई, सबी थापा दिदीको टोलीलाई तिते करेलीले।
अब घर घरमा फाइबर इन्टरनेट र डिजिटल टिभीका लागि वेब सर्फर। सम्पर्क 01 59 70 222।
जहाँ पनि जहिले पनि
हरपल हजुरहरूको साथमा,
हजुरहरूको सवारी साधनको बडीगार्ड,
सवारी साधनको सम्पूर्ण सूचना र सुरक्षाको लागि
फास्ट ट्र्याक सोलुसन।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। लालीगुराँस.कमको आजको श्रृङ्खलामा तपाईँले असाध्यै रुचाउनु भएकी गायिका टिका सानु र सँगै तपाईँले नै मन पराउनु भएका अर्का गायक खिम अविरल विश्वकर्मा हुनुहुन्छ र आज विशेषतः उहाँहरूलाई सहयोग रकम हस्तान्तरण गर्दैछौँ र यो क्रममा तपाईँहरूले पनि यो कार्यक्रमलाई हेर्दै हुनुहुन्छ र हाम्रो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। तपाईँ घरमा फास्ट इन्टरनेट र सँगै घरमा चाहिँ डिजिटल टेलिभिजन हेर्नका लागि चाहिँ वेब सर्फरलाई सम्झिन सक्नुहुन्छ। सबै च्यानल सहज रूपमा र सधैँ चाहिँ सुपर फास्ट इन्टरनेटका लागि, फाइबर नेटका लागि चाहिँ वेब सर्फरलाई सम्झिन सक्नुहुन्छ भन्दै यहाँ चाहिँ हामी विशेषतः सहयोग रकम हस्तान्तरण गर्ने क्रममा आदरणीय दिदी सबी थापा, त्यसै गरी उहाँकै साथी दिपा पुन कार्कीले पठाउनु भएको, उहाँहरू सङ्कलन गरेर पठाउनु भएको अन्य धेरै कलाकारहरू जोडिनु भएको छ। यो सहयोग अभियानमा चाहिँ 1,15,000 रुपियाँ चाहिँ हामी सहयोग रकम हस्तान्तरण गर्दैछौँ। तपाईँले यो श्रृङ्खला अन्तिमसम्म हेर्नुहोला। केही रमाइला, केही मिठा, केही तिता कुराहरू यहाँ जोडिएका छन् र सँगै फेरि पनि तपाईँलाई अनुरोध, खिम अविरल दाईलाई सहयोग गर्न चाहिँ नछोड्नु होला भन्दै लाग्छौँ कुराकानीतर्फ। टिकाजी अनि सँगै खिम दाई दुवैजनालाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
धन्यवाद।
लामो समय ट्रेनिङमा पऱ्यो है गीत?
हजुर।
कति कति दिन भयो गीत आएको?
एक हप्ता पुगिसक्यो।
हजुर,
अहिले पनि ट्रेनिङमै छ छन त। सोचे जस्तो भ्युज नगए पनि राम्रै भएको छ, राम्रो प्रतिक्रिया आएको छ।
कमेन्टमा जे होस् एउटा एक खालको उत्साहपूर्ण सुझाव चाहिँ दिनुभएको छ।
हजुर, एकदमै।
ओके, अब खिम दाई तपाईँ काम पनि गरिरहनु भएको छ, यता गीत सङ्गीतमा पनि निरन्तर लागिरहनु भएको छ। अब आज केही सहयोग रकम हस्तान्तरणको क्रममा पनि हामी कुराकानी गर्दैछौँ र अब अहिले चाहिँ निरन्तर दोहोरी पनि गाउन थाल्नुभयो है?
हजुर,
कतिको बोलाइराख्नु भएको छ जस्तो दोहोरी कार्यक्रमहरूमा चाहिँ तपाईँलाई
बोलाइराख्नु भएको छ, अहिले ठिकै छ।
बोलाइराख्नु भएको छ? ठिकै छ।
हजुर
भनेपछि अझ नि दोहोरी गाउन जाँदै हुनुहुन्छ?
हजुर,
अहिले काम बेगर चाहिँ तपाईँले जसरी यसरी दोहोरीतिर नै गाइराख्नु भएको छ, गीतहरूमा पनि सुटिङतिर गइराख्नु भएको छ, कति खुसी लाग्दो रहेछ जस्तो अन्य ठाउँहरूमा पनि बोलाइरहँदा चाहिँ?
धेरै खुसी लाग्छ, किनभने अब कुन कस्तो अवस्थामा म काठमाडौँ छिरेको थिएँ, अब त्यस्तो अवस्थामा छिरेको मान्छेलाई अहिले अब कलाकारहरूले, कलाकार साथीभाइहरूले बोलाएर गीत गाउने चान्स दिनुहुन्छ, सुटिङतिर गाउने अफर गर्नुभएको छ।
धेरै खुसी लाग्छ।
एकदमै खुसी लाग्छ।
तपाईँले गीत त्यो पछि गाउनुभएको छ कि छैन रेकर्ड है?
मैले गाएको छैन, यही नै हो कति राम्रो बोली हजुर भन्ने गीत नै। जब यता आएपछि मेरो यो कहानी बाहिरिसकेपछिको पहिलो गीत हो।
त्यसपछि अन्य गीतहरूमा चाहिँ अफरहरू आएको छ कि छैन?
यस्तो छ, अब कुनै कुनै साथीहरूले ठिक छ अर्को गीत पनि गर्नुपर्छ भनेर भन्नुभएको छ शुभचिन्तकहरूले, तर ठ्याक्कै अब यही मितिमा यस्तो गीत रेकर्ड गर्ने भनेर त्यस्तो अहिले भन्नुभएको छ।
भन्नुभएको छैन। ओके टिकाजी, अहिले तपाईँ पनि पछिल्लो समय दोहोरी गाइराख्नु भएको छ, तपाईँहरूको दोहोरी पनि आइरहेछ, तपाईँकै च्यानलबाट पनि दर्शकले हेरिरहनु भएको छ। कतिपयले चाहिँ इन्द्रेणीमा टिकाजीको दोहोरी कहिले हेर्न पाउने पनि भनेर कमेन्टहरू आइरहेछ। लामो समय भयो तपाईँको नयाँ दोहोरी।
अब पाइन्छ हेर्न, अब केही समयमै जाने।
हजुर, तपाईँ अलिक व्यस्त भएर हो?
हजुर, आफ्नो कामहरू बाँकी छ, केही रेकर्डेड गीतहरू पनि आइरहेछ, त्यो काम नै गर्न पर्यो।
हजुर
अनि बिचमा मेरो च्यानल फेरि एकदमै डिएक्टिभेट जस्तै भइसकेको थियो, काम गर्न नपाएर।
हजुर
त्यसलाई नि फेरि अब दुःखले आर्जेको सम्पत्ति होइन, अलिअलि मेहनत गर्न पर्यो।
हजुर
त्यही भएर अहिले केही समयलाई चाहिँ आफ्नोमा ध्यान दिइरहेको छु।
हजुर।
इन्द्रेणीतिर पनि जान्छु केही समयपछि।
ओके, अब दोहोरीकै कुरा गरौँ न। जस्तो यो गीत आइसकेपछि यो गीतको चर्चा जुन रूपमा तपाईँले सोच्नु भएको थियो त्यति भयङ्करै नभए पनि तर जति राम्रो कमेन्टहरू आएको छ दाइको गीत यो लामो समयसम्म ट्रेनिङमा पर्दै गर्दाखेरि पनि एक खालको उत्साह त थपिएको हो नि।
हजुर, अब मेरो लागि भन्दा पनि स्पेसली खिम सरको लागि चाहिँ यो गीतको मलाई धेरै नै आशा थियो होइन। जे होस् आशा गरेँ भन्दा धेरै निराशा पनि छैन म, र आशा गरे जत्तिकै ठाउँमा पुग्न नसके पनि खुसी छु एकदमै। धेरै धन्यवाद सबैजनालाई, हेरेर साथ दिनुभयो, एकदमै हौसलापूर्ण कमेन्ट गर्नुभएको छ। 4000 कमेन्ट आएकोमा एकजनाले पनि नराम्रो भन्नुभएको छैन होइन। त्यही नै मेरो लागि ठुलो सफलता, मेरो लागि ठुलो एउटा हौसला हो। त्यस कारणले म कति पनि दुखी भएको छैन, एकदमै खुसी छु।
तपाईँले कमेन्टहरू पढ्नुभयो सबै?
मैले कतिपय कमेन्टहरू पढेँ, पढेका जति सबै राम्रो थियो।
टिकाजी, अहिले जुन सहयोग हामी हस्तान्तरण गर्दैछौँ, सबी थापा दिदीले चाहिँ यति बेला अमेरिकाबाट हामीलाई उहाँको नेतृत्वबाट आएको सहयोग रकम हो। अहिले एकैछिनपछि म यसको डिटेल्स पनि बताउँछु। जस्तो अहिले मैले सोध्न खोजेको दाइलाई, तपाईँले जुन सहयोग अभियानको शुभारम्भ गर्नुभयो, तपाईँबाट सुरु भएको त्यो सहयोग अभियान आज लगभग लगभग दाइलाई एउटा सहज सजिलै रूपमा खुट्टा टेक्न सक्ने त अवस्था बनाइदिनु भयो है।
त्यति धेरै भइसकेको छ जस्तो लाग्दैन होइन। अहिले पनि उहाँ निकै अप्ठ्यारोमै हुनुहुन्छ। केही हदसम्म त सजिलो भयो होला, तर अझै पनि सोचे जस्तो सजिलो चाहिँ भएको छैन। त्यस कारणले अझै पनि उहाँलाई चाहिँ सहयोगको धेरै खाँचो छ। यो अहिले जुन सबी थापा दिदीले पैसा पठाउनु भएको छ, यो टिमलाई नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। दिदीले चाहिँ कलाकार साथीहरू पनि जोडिनु भएको छ भन्नुहुन्थ्यो यो सहयोग पठाउने टिममा।
म अहिले नाम लिस्टमा
राजन ठकुरी दाई अनि मुना थापा दिदी हुनुहुन्छ अरे, उहाँहरूलाई लगायत सबै नेपालीहरूलाई एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। अझै पनि उहाँको अवस्था सुध्रिन त निकै निकै समय लाग्नेवाला छ। अब यही गतिले काम गरेर पनि धेरै समय लाग्नेछ र सहयोग पनि बिस्तारै बिस्तारै आइरहेको छ। यहाँहरूले जसरी आज सहयोग गर्नुभएको छ त्यसरी नै अझै पनि केही समय सहयोग गर्नुभयो भने चाहिँ अलि सजिलो होला जस्तो लाग्छ।
सबिता थापा दिदी र सँगै दिपा पुन कार्की दिदीले चाहिँ यो सहयोग उठाउनु भएको थियो। 1,15,000 रुपियाँ छ। अहिलेसम्म कति जति आयो उहाँलाई सहयोग?
टोटली 5 लाख जति पुग्यो होला, 5 लाख हाराहारीमा म मार्फत अनि हजुर मार्फत नै भनौँ होइन। पहिलो सुरु भिडियो उस गरेदेखि अहिलेसम्म 5 लाखको हाराहारीमा आयो होला। अब आज चाहिँ 6 लाख हुन्छ।
6 लाख। दाइ, अब तपाईँको लागि त हुन त एक चौथाइ पनि सहयोग आएको छैन होइन, यो त धेरै भाग तपाईँलाई चाहिँ त्यो ऋण तिर्नका लागि अझै भार छ। तैपनि एउटा एकदमै ठुलो सङ्कटमा तपाईँ हुँदै गर्दाखेरि एउटा गोरुको भारी चाहिँ कहीँ कतै विषय जस्तो भएको छ छैन?
कस्तो छ भनेपछि जसरी ऋणको ठुलो भारी बोकेर म काठमाडौँ प्रवेश गरेको थिएँ, र काम गर्दै जाँदाखेरि अब केही सहज वातावरण हुन्छ कि भनेर कहिलेकाहीँ आफ्नै मनलाई सान्त्वना दिन्थेँ। र त्यही क्रममा यसरी यो कथा कहानी बाहिरिएपछि आम दर्शक श्रोताहरूले यो हेरिसकेपछि र एउटा भगवान रूपी सहयोगी मनले मलाई यो सहयोग गरिसकेपछि अब म केही गर्न सक्छु, साङ्गीतिक क्षेत्रमा पनि गर्न सक्छु र आर्थिक क्षेत्रमा पनि मैले केही गरेर अब मेरो समस्या हल हुन्छ भन्ने चाहिँ मलाई महसुस भएको छ। र कहिलेकाहीँ सम्झिन्छु त्यत्रो रकमको सामु यो 4-5 लाख रुपियाँ त केही पनि होइन, अब बाँकी रकम बाइचान्स यस्तै अवस्थामा रोकियो भनेपछि कसरी तिर्ने होला, के गर्ने होला, कहिलेकाहीँ त्यो चिन्ताले त्यो तनावले पनि साह्रै टेन्सन बनाउँछ।
भनेको आएको सहयोग रकमले पनि त्यति धेरै खुसी चाहिँ बनाएको छैन, तैपनि एक खालको सहानुभूति चाहिँ भएको छ। यति ठुलो ऋणमा चाहिँ तपाईँ हुनुहुन्छ।
हजुर, सहानुभूति चाहिँ निकै दिएको छ है। अब पहिलेको अवस्थामा म कस्तो थिएँ र अहिलेको अवस्थामा केही न केही परिवर्तन भएको छ, किनभने धेरै दर्शक श्रोताहरूको माया पाएको छु। आर्थिक मात्रै पनि ठुलो कुरो होइन, उहाँहरूले एउटा फोन गरेर सम्झाउनुहुन्छ, हरेस नखानु, तपाईँको पछाडि हामी छौँ, हामी कुनै न कुनै हिसाबबाट तपाईँलाई हामीले सहयोग गर्छौँ भनेर धेरै सान्त्वनाका मलमहरू लाउने काम गर्नुभएको छ। त्यो पनि एउटा ठुलो म अगाडि बढ्नमा पैसा दिए जस्तै सहयोग हो। तैपनि मैले त मेरो टोटल ऋण साहुहरूलाई पैसा मैले फिर्ता गर्नु नै पर्छ, त्योसम्म पुग्नलाई अब सकिँदैन कि आफूले कमाएर पनि सकिन्न कि कतै कथौँकाल अब यो सहयोग यही अवस्थामा रोकिने हो कि भनेर कहिलेकाहीँ चिन्ताले छुन्छ।
अब टिकाजी, यो अभियानलाई तपाईँले निरन्तरता पनि दिइराख्नु भएको छ। तपाईँसँग जोडिनुभएका धेरै नेपालीहरूले तपाईँलाई नै फोन गरेर तपाईँलाई नै सहयोग गरेर पठाउनु पनि भएको होला। योभन्दा अगाडि पनि तपाईँले एकचोटि हस्तान्तरण गरिसक्नु भएको छ। दाइले जस्तो एक खालको चिन्ता पिरले नछोडिरहँदा अब चाहिँ अलिक सहज होला कि, यो एकदमै ठुलै सङ्कट दाइलाई थियो, अब चाहिँ सहज होला कि भन्ने सोच्नुभयो, तर पनि अझै त्यो जति अपेक्षा गर्यो त्यो हुन सकेन है।
अब यो हुन नसकेको चाहिँ भन्न मिल्दैन होइन, धेरै नै राहत भएको जस्तो फिल पनि हुन्छ बेला बेलामा होइन। तर यो सबै किन भएको छ भने ऋण धेरै भएर नै यो हामीलाई कतै नछोए जस्तो लागेको हो कि खास गरी होइन। सायद 10-15 लाख हुन्थ्यो भने यतिखेर आधा भारी बिसाए जस्तो हुन्थ्यो है। 5 लाख पैसा पनि चान्चुने पैसा होइन नि त होइन। आफूले मेहनत नगरिकन हामीलाई माया गर्ने हाम्रो नेपाली दाजुभाइहरूले विदेशमा गएर कति दुःखले कमाउनु भएको पैसा हो होइन। यसरी सजिलै हामीले यो सहयोग पाएका छौँ, यो एकदमै ठुलो र एकदमै महत्त्वपूर्ण कुरा हो होइन। यो चाहिँ किन हामीलाई त्यस्तो भएको भन्दाखेरि धेरै नै ऋण भएर हो। 40-45 लाख ऋणको अगाडि 4-5 लाखले कसरी उ गर्ने होला, म्यानेज गर्ने होला भनेर चिन्ता लाग्नु स्वाभाविकै हो। तर आत्तिनु पर्ने छैन होइन, जे हुन लेखेको छ त्यो भएरै छोड्छ। अब आउँदा दिनहरूमा पनि यसरी नै ढिलो चाँडो सहयोगहरू आइरहेको छ। कतिपय दाजुभाइहरूले तलब बुझेपछि पठाउँछौँ भन्नुभएको छ, कतिपयले पठाइराख्नु भएको छ। त्यस कारणले अब के गर्नु त, जे भयो भइ त गयो। अब त्यो समय परिस्थितिलाई फर्काउन पनि मिल्दैन होइन। त्यस कारणले नआत्तिनु होला, धैर्य गर्नु होला, जसरी हुन्छ जसोतसो काम गरेर अथवा यस्तै सहयोगहरू आएपछि म्यानेज गरेर तिरौँला होइन, तिरौँला, जसरी हुन्छ सकौँला, ब्याज चाहिँ नतिरौँला।
अलिकति समस्या ब्याजले नै हो उहाँलाई बनाएको। यो ब्याजले गर्दाखेरि पनि उहाँलाई निकै टाउको दुखाएको छ। त अब अहिलेको यो परिस्थितिमा तपाईँहरूको दोहोरी आइरहँदाखेरि पनि दर्शकहरू निकै खुसी छन्। अहिले जुन रूपमा टिकाजीले त गाइराख्नुहुन्थ्यो, दाइको दोहोरी छैन कि, दाइले दोहोरी गाउन सक्नुहुन्न कि भन्ने चिन्ता थियो, त्यो पनि मेटिएको छ।
हजुर, उहाँले पहिला सुरुमा पनि मलाई सिकाउँदाखेरि पनि आफूले ठ्याक्कै उस नगरे पनि बहिनी यस्तो बेलामा यस्तो उत्तर दिनुपर्छ है भन्नुहुन्थ्यो होइन। टुक्कै नसिकाएर पनि जस्तै उसले नाम सोधेह भने तिमीले नाम सोधेर फेरि उसलाई पनि नाम सोध्नुपर्छ है भनेर यसरी सिकाउनुहुन्थ्यो। अनि उहाँसँग पहिले जति क्षमता त अहिले मैले धेरै कम पनि पाएको छु होइन, किनकि मान्छेलाई धेरै मानसिक टर्चर भयो भने आफूसँग भएको धेरै चिजहरू गुम्छन् के। त्यस्तै अहिले अब उहाँले दोहोरी त गाउनुहुन्छ तर पनि अझै मलाई पहिले जस्तो चाहिँ लाग्दैन होइन, किनकि उहाँलाई धेरै टर्चर छ, तनाव छ, एकोहोरो हुने बेला बेलामा मैले गीत भनिसक्दा पनि नसोचिरह हुने के कता कता ध्यान पुऱ्याइरह हुने त्यस्तो चाहिँ आदत बसेको छ होइन। तर अब केही सुधारिँदै जाला। र अहिले जति पनि नेपाली गीत सङ्गीत र नेपाली कलाकारिता क्षेत्रमा उहाँलाई पनि धेरैले चिनिसक्नुभयो होइन। अब हिजोका दिनहरू के थियो कस्तो थियो भन्दा पनि आजको दिनहरू के भइरहेछ भन्ने कुरा ठुलो हो। त्यस कारणले अब गीत सङ्गीतको क्षेत्रमा पनि केही हदसम्म सफलता पार गरेको मान्नुपर्छ। मैले पनि त्यो मानेको छु, सरले पनि त्यो स्वीकार्नुपर्छ र आउँदा दिनहरूमा पनि यसरी नै सहकार्य हुने नै छ।
ओके दाइ, अब तपाईँले गीत गाइरहँदाखेरि जस्तो टिकाजीले भने जस्तै एक खालको डर चिन्ताले अझै तपाईँलाई छोडेको छैन, यसको एउटै मात्र कारण त त्यो ऋणले होला, तर अब यसलाई अलिकति भुल्दै जाने हो कि जस्तो, किनकि तपाईँलाई अब सहज बिस्तारै भन्दै गइहाल्छ, स्टुडियोतिर नि गाउनलाई तपाईँलाई बोलाइराख्नु भएको छ, अनि अब दोहोरी लाइभ दोहोरीका लागि त्यतातिर जाँदाखेरि अलिअलि बिस्तारै भुल्दै जाने कि?
हो, अवश्य पनि। अब काम गर्दै जाँदाखेरि सुरु सुरुमा केही त्यो काममा अनुभव नभएको होइन, कता कता त्रुटि हुने त्यो स्वाभाविक कुरा हो। बढी जस्तो मलाई यही टेन्सन र तनावले गर्दा भन्दा म यही कहिले उता भौतारिने कहिले उता भौतारिने, कसरी समस्याको समाधान हुन्छ भनेर दिनरात सोचिरहने भएको कारणले गर्दा पनि मैले गीत सङ्गीतप्रतिको त्यो अलिकति निरन्तरता हो, जुन अभ्यास हो, त्यसलाई मैले अगाडि बढाउन सकेको थिइनँ। अब अहिले बिस्तारै त्यो वातावरण पनि सहज बन्दै गएको छ, हुँदै जान्छ। अवश्य पनि मैले अब गाउनेछु, गाइ पनि राखेको छु र आम दर्शक श्रोताहरूको मायाले मलाई धेरै गीत सङ्गीतमा लाग्ने एउटा हौसला प्रदान पनि गरेको छ।
ओके, अब दाइको आवाजमा अब हजुरकै गीतका केही टुक्काहरू सुन्नेछौँ, टिकाजी पनि हुनुहुन्छ, तर त्योभन्दा अगाडि हामी सहयोग रकम हस्तान्तरण गर्छौँ, दर्शकलाई यो सम्पूर्ण जानकारी पनि दिन्छौँ। टिका सानु र सँगै उहाँको गुरु खिम अविरल विकको भिडियो हेरिसकेपछि अमेरिकामा बस्दै आइराख्नुभएका एकदमै पुरानै समाजसेवी, जसले चाहिँ कलाकारलाई केही समस्या पऱ्यो भने या कोही व्यक्ति अप्ठ्यारो पऱ्यो भने पनि उहाँले आफूले कमाएको अधिकांश पैसा समाजसेवामै खर्च गर्नुहुन्छ। आदरणीय दिदी सबी थापा जसले हामीलाई पठाउनु भएको थियो, यो सहयोग हस्तान्तरण गर्नुभन्दा अगाडि सबी थापा दिदी र त्यसै गरी दिपा पुन कार्की दिदीले चाहिँ यो सहयोग उठाउनु भएको थियो र उहाँहरूको अभियानमा उठेको सहयोग रकम झन्डै 1,15,000 हस्तान्तरण गर्दैछौँ। $300 चाहिँ सबी थापा दिदीले पठाउनु भएको थियो भने दिपा पुन कार्कीजीले चाहिँ $101 पठाउनु भएको थियो। त्यसै गरी रिना बुढाथोकीजीले चाहिँ $51 पठाउनु भएको थियो भने राजन ठकुरी, जो नेपाली लोकदोहोरी क्षेत्रका सुप्रसिद्ध गायक हुनुहुन्छ, राजन ठकुरी दाईले $100 पठाउनु भएको थियो। अर्की लोकप्रिय लोकदोहोरी गायिका जो नेपाली लोकदोहोरी क्षेत्रमा अत्यन्तै रुचाउनु भएकी गायिका मुना थापा मगर दिदीले पनि रु $100 पठाउनु भएको थियो। उहाँहरू दुवैजना अहिले अमेरिकामा बस्नुहुन्छ। राजन दाई, मुना दिदीलाई पनि एकदम सम्झिराखेका छौँ हामीले यहीँबाट। त्यसै गरी गायिका मन्जु पुनको तर्फबाट पनि $51 आएको छ, उहाँलाई पनि मेरो धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी राधा रिजालजीले $51, यमुना शर्माजीले चाहिँ $51, त्यसै गरी ऋतुमा बानियाजीले पनि $32, त्यसै गरी लुमा पुनजीले पनि $51, त्यसै गरी हाम्रो सुर्बिना लामाजीले $51, त्यसै गरी शोभा भण्डारीजीले $21, त्यसै गरी अमृता घिमिरेजीले $30 र त्यसै गरी एलिना कार्कीजीले $10 गरी चाहिँ पठाउनु भएको सहयोग रकमको 1,15,000 रुपियाँ हामी हस्तान्तरण गर्दैछौँ र यो सहयोग चाहिँ टिका सानुको हातबाट हामी हस्तान्तरण गर्छौँ। आदरणीय खिम अविरल दाईलाई यो सहयोग रकम हस्तान्तरण गरिदिन अनुरोध गर्छौँ। दाइ के भन्नुहुन्छ अब यता दिदी सबी थापा सँगै दिपिका कार्की पनि?
यसरी मेरो दुःखमा आफ्नो दुःख सम्झेर साथ दिनुहुने सबी थापाको नेतृत्वमा जुन गायक गायिकाहरू हुनुहुन्छ, राजन ठकुरी, मुना थापा, एकदमै सुनेको नाम हो, अत्यन्त लोकप्रिय स्वरका धनी हुनुहुन्छ उहाँहरू।
उहाँहरूप्रति मेरो तर्फबाट एकदम सहृदय धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूको साथ र सहयोगले पक्कै पनि म योभन्दा धेरै अगाडि बढ्ने हौसला र प्रेरणा प्राप्त हुनेछ मलाई। र मैले साङ्गीतिक क्षेत्रमा गर्न सक्ने जति काम गरेर देखाउनेछु र फेरि पनि उहाँहरूलाई एकदमै उहाँहरूको यो सहयोगी मनप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके, अब राजन दाईको एउटा गीत तपाईँले गाउनुपर्छ। दाईका गीतहरू त सुन्नुभयो होला।
र यतिखेर आदरणीय कलाकार राजन ठकुरीको स्वरमा गाइएको एउटा चिठी लेख्न मन लाग्छ भन्ने गीत म उहाँको सम्मान र सम्झना स्वरूप गाउन चाहन्छु। हे सपनीमा देखिन्छौ किन, देखिन्छौ किन, कि सकेकी छैनौ र बिर्सिन, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। देखिन्छौ किन, देखिन्छौ किन, कि सकेकी छैनौ र बिर्सिन, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। हजुर।
असाध्यै मिठो स्वरमा आदरणीय गायक राजन ठकुरीको आवाज रहेको विष्णु माझी र राजन ठकुरी साथमा सिर्जना बिराई थापाजीले गाउनुभएको गीत गाउनुभयो। टिकाजी, अब अलिकति दोहोरी पनि खेलौँ न होइन? त्यो तपाईँकै गीतमा कति मिठो बोली हजुरकोबाटै केही शब्दहरू आज दर्शकहरूलाई पनि रमाइलोको लागि।
हुन्छ। हे गर्नै छैन पानी र पँधेरो, किन सधैँ देख्छु मुख अँधेरो, कति मिठो हो बोली हजुर, आज सुनेर अघाइन म त, फेरि भेटौँ है भोलि हजुर, आज सुनेर अघाइन म त, फेरि भेटौँ है भोलि हजुर।
हे हाँसो खुसी भोलिलाई साँच्या छु, ऋणै ऋणको भारीमा बाँच्या छु। कति मिठो हो बोली हजुर, आज सुनेर अघाइन म त, फेरि भेटौँ है भोलि हजुर। भोलिलाई साँच्या छु, ऋणै ऋणको भारीमा बाँच्या छु। कति मिठो हो बोली हजुर, आज सुनेर अघाइन म त, फेरि भेटौँ है भोलि हजुर। आज सुनेर अघाइन म त, फेरि भेटौँ है भोलि हजुर।
हे जिन्दगीमा जे सोच्यो त्यही हुन्न, ऋण लाएको छ दिन लाओस् केही हुन्न, कति मिठो हो बोली हजुर, आज सुनेर अघाइन म त, फेरि भेटौँ है भोलि हजुर। जे सोच्यो त्यही हुन्न, ऋण लाएको छ दिन लाओस् केही हुन्न, कति मिठो हो बोली हजुर, आज सुनेर अघाइन म त, फेरि भेटौँ है भोलि हजुर, ए फेरि भेटौँ है भोलि हजुर।
हे सम्झिँदा त के हुन्छ के हुन्छ, कहिले काहीँ त साह्रै मन रोन्छ, कति मिठो बोली हजुर आज सुनेर अघाइन म त, फेरि भेटौँ है भोलि हजुर, सुनेर अघाइन म त, फेरि भेटौँ है भोलि हजुर।
फेरि भेटौँ है भोलि आज सुनेर अघाइन म त, फेरि भेटौँ है भोलि हजुर। Thank you.
ठिकै छ। अब आज जुन रूपमा तपाईँहरू अगाडि बढिराख्नु भएको छ, अब तपाईँहरूको दोहोरीहरू पनि आइरहेको छ, दर्शकहरूलाई पनि अझै उत्साह पनि भइरहेछ। अब अघि नै दाइले त गाइहाल्नुभयो चाहिँ राजन ठकुरी दाइको गीत होइन, तपाईँले लोकप्रिय गायिका मुना थापा मगरको आवाजमा रहेका के गीतहरू छन्, तपाईँलाई मनपर्ने गीतहरू गाइदिनुहोस्।
मुना थापा दिदीले गाउनुभएको 101 गीतहरू राम्रा छन् होइन। त्यसमध्ये पनि तिते करेलीले भन्ने गीत चाहिँ मलाई अझ धेरै दोहोरी गाइरहेको भएर सजिलो लाग्छ, त्यो गीत चाहिँ गाउँछु म। अनि सबी थापा दिदी, मन्जु पुन दिदी, दिपा दिदी लगायत राजन ठकुरी दाई सबैलाई मेरो तर्फबाट धेरै धेरै सम्मान व्यक्त गर्दै एक दुई टुक्का त्यही भाका गाउँछु है त। हे धन्यवाद छ आजलाई भोलिलाई सबी थापा दिदीको टोलीलाई, तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै गरायो झिमझिम परेलीले। आजलाई भोलिलाई धन्यवाद छ सबीको टोलीलाई, तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै गरायो झिमझिम परेलीले। हे मलाई लट्ठै गरायो झिमझिम परेलीले।
Okay, अब दाइलाई सिधै सहयोग गर्न धेरैले चाहनुहुन्छ, कतिपयले चाहिँ तपाईँसँग सम्पर्क गरौँ भन्नुहुन्छ।
Thank you.
दर्शकहरूलाई पूर्ण रूपमा थाहा होस् तपाईँको नम्बर, तपाईँलाई नै सम्पर्क गरेर सहयोग गर्न चाहनुभयो भने।
हजुर, यदि मलाई सिधै फोन गर्न चाहनुहुन्छ भने, त्यस्तो सहयोगी मन कोही हुनुहुन्छ भनेपछि अथवा हौसला प्रेरणाको लागि पनि केही वचनहरू दिन सक्नुहुन्छ। त्यसको लागि मेरो नम्बर 98 479 086 40।
98 479 086 40।
हजुर।
हुन्छ टिकाजी, यो महत्त्वपूर्ण समय साथका लागि तपाईँलाई मरिमरि धन्यवाद छ। जसरी तपाईँले गीत गाएर पनि साथ दिनुभयो, जसरी दाईको लागि अझ हौसलाका लागि हरेक बखत हर समयमा उहाँको साङ्गीतिक यात्रा उज्जवल होस् भनेर चाहिँ गीत नै रेकर्ड गराइदिनु भयो र यो अवस्थामा दाईलाई अझ थप दर्शकहरूमा चिनाउने वातावरण बनाउनु भयो। तपाईँलाई मरिमरि धन्यवाद।
सबैभन्दा पहिले मलाई भन्दा पनि हजुरलाई धन्यवाद होइन। उहाँको भित्री कारण, भित्री कथाहरू तपाईँले सम्पूर्ण दर्शक श्रोता सामु पुर्याइदिनु भयो र त आज उहाँलाई धेरैजनाले सहयोग गर्दै हुनुहुन्छ, कतिले गरिसक्नुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिँदै हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण देश तथा परदेशमा रहनुहुने आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई यो भिडियोले कतिपय कुराहरू थाहा नहुन सक्छ। लालीगुराँस.कमको केही भिडियोहरू तल हेर्दै जानुभयो भने खिम सरको एउटा असाध्यै दर्दनाक भिडियो छ, त्यो भिडियोलाई हेर्नुहोला। त्यस पछाडि यहाँको मनमा अवश्य पनि केही सहयोग गरौँ गरौँ लाग्नेछ। त्यसपछि उहाँलाई सहयोग गर्नुहोला। उहाँको प्रत्यक्ष उहाँसँगै कुरा गर्नको लागि फोन नम्बर पनि पाइहाल्नुभयो र हामीसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ, लालीगुराँस.कमसँग पनि जोडिन सक्नुहुन्छ भन्दै लालीगुराँस.कमलाई अझै धेरै माया गरिदिनु होला। यो निरन्तर समाजसेवामा लागेको संस्था पनि जस्तो लाग्छ मलाई, त्यस कारणले यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरलाई पनि धन्यवाद। Thank you so much.